मैले चाहे त्यो रोसीको फेदबाट खानेखोला महाभारतको लेकसम्मलाई हेर्दै गर्दा घर देखेँ, दैलो देखेँ, तर दैलो उगार्ने मान्छे देखिनँ। यो परिस्थिति कसले सिर्जना गर्यो? अब यो परिस्थितिलाई हामीले बदल्नुपर्ने अवस्था छ नि हामीसँग। त्यसकारणले हामीले के गरिरहेका छौँ भने हामी स्पष्ट आफ्ना अवधारणासहित ती बाँझा बसेका जमिनहरूलाई उर्वर बनाउने कुरा, प्रकृतिको अधिकतम संरक्षण सहितको सदुपयोग गर्ने कुरा, जङ्गलमा भएका चिजहरूलाई फरेस्ट फार्मिङमा लाने कुरा। हेर्नुहोस्, फरेस्ट फार्मिङको कुरा गर्दै गर्दा नवबुद्ध मलाई आफैलाई थाहा थिएन, नवबुद्धको तपाईँको त्यो भिडाबारी साइडमा मयुर पाइन्छ भन्ने कुरा थाहा थिएन। म यसपालि मतदाताहरूको बिचमा जाँदै गर्दा त्यो भिडाबारीको टारमा मयुरहरूको बथान देखेँ, कतिपय साथीहरूलाई थाहा छैन होला। हामीले त्यो मयुरहरूको फार्मिङ गर्ने र त्यहाँ मयुर पाइन्छ भनेर यदि प्रचार प्रसार गर्ने हो भने मयुर अवलोकन गर्नका लागि भने पनि त मान्छेहरू आउँछन् होला नि। शहर केन्द्रित शिक्षण अस्पतालहरूलाई शहर केन्द्रित होइन, तिनलाई विकेन्द्रित गर्नुपर्छ र दूरदराजका गाउँहरूमा शिक्षण अस्पतालहरू खुल्नुपर्छ। दूरदराजका गाउँका छोराछोरीहरूले पनि मेडिकल शिक्षा आर्जन गर्न पाउनुपर्छ भनेर यदि अनुमति दिनुभन्दा अगाडि रिमोट गाउँभरका बस्तीहरूमा कसैले शिक्षण अस्पताल खोल्छ भने मात्रै शहर केन्द्रित शिक्षण अस्पताल खोल्न दिने त्यो नीति बनाउँछौँ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले उद्घोष गरिसकेको छ। विचार गरौँ, औचित्य र आवश्यकताका आधारमा पूर्वाधारहरू विकास भयो भने पूर्वाधारको अवस्था जीर्ण हुँदैन, पूर्वाधारको अवस्था स्तरोन्नति हुन्छ। सँगसँगै पूर्वाधारमा लगानी गर्दै गर्दा पूर्वाधारमा गरिएका लगानीहरू आज बालुवामा पानी हालेको जस्तो भएको अवस्था छ। हामीले पढ्दै गर्दा, हाम्रो जमानामा पढ्दै गर्दा टाढैबाट प्रणाम सर भन्ने संस्कृति आज पखला सर भन्नेमा परिणत भएको छ। हामीले त्यो संस्कृतिलाई नै बदल्नुपर्नेछ। हामीले सधैँ शिक्षकले मात्र, विद्यार्थीले मात्रै परीक्षा दिने होइन, शिक्षकले पढाएको विद्यार्थी फेल भयो भने त्यो विद्यार्थीलाई पढाउने शिक्षकले पनि परीक्षा दिनुपर्छ, किनभने विद्यार्थी फेल हुनु भनेको शिक्षक फेल हुनु। भिरकुटीको जन्म पनौतीमा भएको रहेछ र पनौतीमा केन्द्रित पुराना राजनीतिक पार्टीका साथीहरू भिरकुटीको जन्म भएको स्थानमा भिरकुटीको जन्मघर बनाउने वा नमुना घर बनाउने भनेर विवाद गरेर बस्नुभएको रहेछ। जन्मेको ठाउँलाई जन्मघर भनेर भन्नु पनि किन कन्जुसाइ गर्नुपर्ने? त्यसै गरी अरण्यको विषयमा हामीले पढ्यौँ, अरण्यको जन्म पनौतीमा भएको रहेछ। त्यो पनि कस्तो परिवारमा थाहा छ यहाँहरूलाई? पहरी समुदायको परिवारमा, जो आज संरक्षितभित्र परेको छ नेपालमा। त्यो समुदायमा जन्मिएको मान्छेको विषयमा पनि हामीले जानकारी पाएनौँ। त्यस्तै थुप्रै हाम्रा सांस्कृतिक सम्पदाहरू हामीसँग पनौतीमा छ, नवबुद्धमा छ, तिमालमा छ, चौरी देउरालीमा छ। पर्यटनका हिसाबले हेर्ने हो भने काभ्रे यस्तो ठाउँ छ जहाँ तपाईँको खानी खोला, महाभारत र त्यस पछाडि बेथानचोक गाउँपालिकाको बिचमा ठडिएर बसेको नारायणथान डाँडो, जहाँबाट 360 डिग्रीमा हेर्न मिल्छ, जहाँबाट नेपालका सारा हिम श्रृङ्खलाहरू देखिन्छ, जहाँबाट नेपालको सबै भूभागहरू देखिन्छ, इन्डियाको ठुलो भूभाग देखिन्छ। आज त्यो छायामा परेर बसेको अवस्था छ। हामी 180 डिग्री हेर्न सक्ने नगरकोटलाई विश्व प्रचार गरिरहेका छौँ। 360 डिग्री हेर्न मिल्ने हाम्रो काभ्रेले बोकेर बसेको नारायणथान डाँडो ओझेलमा परेको छ। नेतृत्वको कारणले पर्यो या तपाईँ हामीले नेतृत्व सही छान्न नसकेर त्यो पर्यो, हामीले हेर्न सकेनौँ। भौतिक पूर्वाधारले जोड्ने कुरामा र सेवा सुविधामा जोड्ने कुरामा महाभारत कर्णालीभन्दा पनि पछाडि रहेछ, तर त्यहाँको प्राकृतिक सम्पदा त्यसलाई संरक्षण सहितको सदुपयोग गर्न सक्ने अवस्था हुने हो भने महाभारत यति समृद्ध बन्ने अवस्था रहेछ। त्यस्तै रोसीलाई हेर्ने हो भने रोसीको त बडो दयनीय अवस्था रहेछ। फेरि हेर्नुहोस्, रोसीको करिडोरका जति पनि रोसी जलाधार क्षेत्रका खोलाहरू छन्, ती खोला बगरहरू सबै बाटोको रूपमा चाहिँ प्रयोग गरिएको रहेछ। बर्खामा ती बाटोको रूपमा परिणत हुन सक्छन् कि नागरिकहरूको स्वास्थ्य संविधानमा जसरी लेखियो निःशुल्क स्वास्थ्य सेवा हुनेछ भनेर त्यसलाई कार्यान्वयन गर्नका निमित्त नीति निर्माण गर्छौँ हामी। मान्नुहोस्, सवारी साधनको बिमा गरेको सवारी साधन दुर्घटनामा परेन, दाबी बाहिर पर्यो भने दाबी गरेको छुट रकम जुन हुन्छ त्यसमा व्यक्तिको मेडिकल बिमा खाता खोल्देऊ र मेडिकल बिमामा जम्मा गरिदेऊ भन्ने नीति बनाउने पक्षमा छ। यस्ता धेरै चिजहरू छन् जुन नागरिकको स्वास्थ्य क्षेत्रलाई इङ्गित गरेर बनाउन सक्ने, सानो सानो थोपा थोपा जम्मा भएर एउटा ठुलो दह बन्ने अवस्था छ। साथी हो, तपाईँहरूलाई पनि एउटा ठुलो अभिभावक पार्टीले जिम्मा लगाएको छ, किनभने यहाँ उम्मेदवार को भयो भन्ने विषय होइन, पार्टी हार्ने हो या जित्ने हो।
अहिले विषय त्यो हो। त्यसकारणले पार्टीलाई जिताउने विषयमा सम्पूर्ण साथीहरूलाई म के भन्न चाहन्छु भने, साथी हो, तपाईँहरू जो जहाँ हुनुहुन्छ तपाईँहरूले आफ्नो ठाउँबाट इमान्दारितापूर्वक काम गरिदिनुहोस्, त्यति भए हामीलाई पुग्छ। म प्रश्नमा केन्द्रित भएँ। प्रश्न आयो उम्मेदवारको उपस्थिति र समन्वयको विषयमा। सम्भवतः हामी निर्वाचनको पहिलो अनुभवमा भएर होला, म पनि निर्वाचनको पहिलो अनुभव लिँदैछु, त्यस कारणले गर्दाखेरि केही समन्वयको अभाव भएको कुरा मैले पनि नजिकबाट महसुस गरेको छु। उपस्थितिको सवालमा हामीले सबभन्दा बढी जोड कहाँनिर दियौँ भने, साथीहरू ककलले कति समन्वय गर्नुभयो तपाईँहरू आफैले मम गर्नुहोला। उम्मेदवारले खोज्नुपर्ने मतदाता, मतदाताले उम्मेदवारी खोजिदिनु भयो खानी खोला र महाभारतमा। हामी खानी खोला र महाभारतमा कसरी जाने होला? केही राजनीतिक पार्टीका मान्छेहरूले भन्दै थिए, हामीलाई धम्काउँदै थिए, खानी खोला र महाभारतमा छिरे भने टुक्राइदिन्छौँ, खुट्टा भाँचिदिन्छौँ भनेर भन्दै थिए। तर सहज हामीलाई कसरी भयो भने, म यहाँ देखिरहेको छु खानी खोलाका साथीहरू, महाभारतको साथीहरू पनि देखिरहेको छु। उहाँहरूले मलाई खानी खोला र महाभारत जानुभन्दा केही दिन अगाडि मात्रै सम्पर्क गर्नुभयो। हामी बनेपामा भेट गऱ्यौँ, त्यस पछाडि योजना बन्यो, साथीहरूले लिएर जानुभयो। त्यहाँ जाने क्रममा पनि अन्य साथीहरू छुट्नुभयो होला। त्यसका लागि तपाईँहरूले दुखी मन नगरिदिनु होला, किनभने मलाई खानी खोलाका साथी चाहिएको थियो, मलाई महाभारतको साथी चाहिएको थियो, जसको कारणले गर्दाखेरि खानी खोला र महाभारतमा हामी सुरक्षित रूपमा गयौँ र हामीले खानी खोला र महाभारतको अभियानहरू हामीले चलायौँ। खानी खोला र महाभारतमा पुग्दै गर्दा खुसीको कुरा म यहाँहरूलाई भन्न चाहन्छु, त्यहाँ विदेशबाट थुप्रै साथीहरू आउनुभएको रहेछ, हामीलाई जानकारी थिएन। हामी पुगे पनि नपुगे पनि मत हाल्ने भनेर बस्नुभएको रहेछ। हामीलाई खानी खोला र महाभारतका साथीहरूले लिएर जानुभयो, उहाँहरू अत्यन्तै धेरै उत्साहित हुनुभयो। हामीले खानी खोला र महाभारतलाई आफ्नो आधारभूमिका रूपमा विकास गरेर आएका छौँ। यो कुरा यहाँहरूका बिचमा जानकारी गराउन चाहन्छु। अब पनौतीको विषय, पनौतीमा मैले यसभन्दा अगाडि एक चरणको घर दैलो अभियान समाप्त गरिसकेको र अब फेरि एकचोटि मैले पनौतीलाई पनि समय दिनुपर्ने अवस्था छ। त्यसै गरी मैले तिमालमा खर्च गरेको समय, तिमाललाई 3 दिन छुटाएको थियो, 3 दिन छुटाएको तिमालको समयमा एक दिन समय बच्यो। मैले कुनै पनि राजनीतिक पार्टीका मान्छेहरू नजानी ठाउँको पहिचान गरेर त्यहाँका स्थानीय साथीलाई सम्पर्क गरेँ, उहाँहरू आउनुभयो, म गएँ। मैले पछिल्लोचोटि चरुवा भयो, त्यस पछाडि गएर भेडाबारी, कमेरे, बोरे लगायतका क्षेत्रहरू आजसम्म कुनै राजनीतिक पार्टीका मान्छेहरू पुगेका रहेनछन्। म स्थानीय साथीहरूसँग समन्वय गरेँ र म त्यहाँ पुगेँ। मैले यसो भनिरहँदै गर्दा साथीहरूले प्रश्न उठाउनुभयो, त्यसका लागि तपाईँहरूलाई धन्यवाद। तर मेरो यहाँहरूलाई विशेष अनुरोध के हो भने, वडा तहमा बसेर जिम्मेवारी बोक्नुभएका साथीहरूले कम्तीमा वडामा आफ्ना वडाहरूमा आफ्ना गतिविधिहरूलाई अलि बढोत्तरी गरिदिनु भयो भने मलाई पनि सजिलो हुन्छ होला। किनभने म एक्लो उम्मेदवार हो नि, म एकातिर जाँदै गर्दा अर्कोतिर अभाव महसुस हुन्छ, त्यो मलाई पक्कै थाहा छ। तर अर्कोतिर महसुस अभाव नहुनका लागि कम्तीमा त्यहाँ क्रियाशील साथीहरूले काम गरिदिनु भयो भने त्यहाँ मेरै उपस्थिति भए सरह हुन्छ होला भन्ने मलाई लाग्छ। त्यसकारणले म साथीहरूलाई विनम्रतापूर्वक अनुरोध के गर्छु भने, साथी हो, तपाईँहरूलाई पनि एउटा ठुलो अभिभावक पार्टीले जिम्मा लगाएको छ। किनभने यहाँ उम्मेदवार को भयो भन्ने विषय होइन, पार्टी हार्ने हो या जित्ने हो, अहिले विषय त्यो हो। त्यसकारणले पार्टीलाई जिताउने विषयमा सम्पूर्ण साथीहरूलाई म के भन्न चाहन्छु भने, साथी हो, तपाईँहरू जो जहाँ हुनुहुन्छ तपाईँहरूले आफ्नो ठाउँबाट इमान्दारितापूर्वक काम गरिदिनुहोस्, त्यति भए हामीलाई पुग्छ। तपाईँहरूले उम्मेदवारलाई भ्रष्टीकरण गर्ने कि नगर्ने, त्यो सिलिङमा रहेर काम गर्न दिने कि नदिने, आफ्नो ठाउँबाट कुन अवस्थामा उभिएर मैले काम गरेँ भने मेरो प्रचार प्रसार चाहिँ बढी हुन सक्छ, पार्टीको प्रचार प्रसार बढी हुन सक्छ भनेर तपाईँहरूले इमान्दारितापूर्वक काम गरिदिनु हुन म विशेष अनुरोध गर्छु। र त्यो हामीलाई तोकेको सिलिङमा रहेर तपाईँहरूले मलाई चाहिँ माग गरिदिनु हुन अनुरोध गर्छु। अब यहाँ झन्डाको कुरा आयो, झन्डाको कुरा हेर्नुहोस्, हामीले निर्माण गर्न दिएका झन्डाहरूमा कपडाको अभावको कारणले गर्दाखेरि हामीले जुन कपडा उपलब्ध भयो त्यही कपडामा झन्डाहरू छापेर पठाएको अवस्था भएको हुनाले झन्डाहरू केही मधुरो भयो होला। अहिले पछिल्लो चरण आएका झन्डाहरू फेरि क्लियर झन्डाहरू आएका छन्। स्वास्थ्य उपचारको विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीले नै, एउटा उम्मेदवारले मात्रै नभएर राष्ट्रिय स्वतन्त्र पार्टीले नै स्वास्थ्यमा नागरिकहरूको सहज पहुँच हुनुपर्छ र स्वास्थ्य उपचारका लागि नागरिक हस्पिटलको बेडमा गएर उपचार गर्दै गर्दा उपचार निको भएर फेरि त्यही हस्पिटलको छतमा गएर हाम फाल्ने वातावरणको अन्त्य हुनुपर्छ भनेर अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले नयाँ नीति अङ्गीकार गर्न खोजेको छ। त्यो के हो भने शहर केन्द्रित शिक्षण अस्पतालहरूलाई शहर केन्द्रित होइन, तिनलाई विकेन्द्रित गर्नुपर्छ र दूरदराजका गाउँहरूमा शिक्षण अस्पतालहरू खोल्नुपर्छ। दूरदराजका गाउँका छोराछोरीहरूले पनि मेडिकल शिक्षा आर्जन गर्न पाउनुपर्छ भनेर यदि अनुमति दिनुभन्दा अगाडि रिमोट गाउँभरका बस्तीहरूमा कसैले शिक्षण अस्पताल खोल्छ भने मात्रै शहर केन्द्रित शिक्षण अस्पताल खोल्न दिने त्यो नीति बनाउँछौँ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले उद्घोष गरिसकेको छ। त्यसो हुँदै गर्दा हाम्रा स्वास्थ्य उपचारका लागि डाक्टरहरूको अभाव हुने, स्वास्थ्य केन्द्रहरूको अभाव हुने अवस्थाको अन्त्य हुन्छ भन्ने हामीलाई लाग्छ। सँगसँगै निःशुल्क स्वास्थ्य उपचार हुनुपर्छ भन्ने विषय छ। निःशुल्क स्वास्थ्य उपचारको विषयमा पनि हामीले एउटा नीति बनाउनुपर्छ भन्ने पक्षमा हामी छौँ। जस्तो निःशुल्क स्वास्थ्य उपचारको विषयमा एउटा सानो टिप्स तपाईँहरूलाई म दिन्छु। तपाईँहरू कति साथीहरू सवारी साधन चढ्नुहुन्छ, कति साथीहरूले बैङ्क खाता खोल्नु भएको छ, कति साथीहरूले पशुपालन गर्नुभएको छ, समग्रमा बिमा तिर्नु भएको छ, कर तिर्नु भएको छ, कहिले पनि हामीले त्यसको रिटर्न केही पनि पाएनौँ। तर राष्ट्रिय स्वतन्त्र पार्टीले यस्तो नीति अङ्गीकार गर्दैछ, यस्तो नीति बनाउने पक्षमा छ भोलि सदनमा पुगेपछि कि नागरिकहरूको स्वास्थ्य संविधानमा जसरी लेखियो निःशुल्क स्वास्थ्य सेवा हुनेछ भनेर त्यसलाई कार्यान्वयन गर्नका निमित्त नीति निर्माण गर्छौँ हामी। मान्नुहोस्, सवारी साधनको बिमा गरेको सवारी साधन दुर्घटनामा परेन, दाबी बाहिर पर्यो भने दाबी गरेको छुट रकम जुन हुन्छ त्यसमा व्यक्तिको मेडिकल बिमा खाता खोल्देऊ र मेडिकल बिमामा जम्मा गरिदेऊ भन्ने नीति बनाउने पक्षमा छ। यस्ता धेरै चिजहरू छन् जुन नागरिकको स्वास्थ्य क्षेत्रलाई इङ्गित गरेर बनाउन सक्ने, सानो सानो थोपा थोपा जम्मा भएर एउटा ठुलो दह बन्ने अवस्था छ। हामी त्यस्तो खालको नीति अङ्गीकार गर्न सक्ने परिस्थिति निर्माण गर्ने पक्षमा छौँ। त्यसो भयो भने हामीले उपचार गर्न एउटा बिरामी बेडमा जाँदै गर्दा मेरो छोराले कहाँबाट ऋण गरेर ल्याउँछ होला भनेर खोजेर हिँड्नुपर्ने परिस्थिति सिर्जना हुँदैन। त्यही स्वास्थ्य बिमाले यहाँहरूलाई कभर गर्छ भन्ने हामीलाई लाग्छ। अहिलेको जुन बिमा पोलिसी छ स्वास्थ्यसँग, त्यो बिमा पोलिसीलाई परिवर्तन गर्नुपर्ने अवस्था छ। त्यस कारणले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले नागरिकका स्वास्थ्य र शिक्षालाई भरपुर रूपमा नागरिकहरूको हितमा प्रयोग गर्नुपर्छ भनेर नीति बनाउने पक्षमा छ भनेर यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु। र हामीले यति भन्दै गर्दा हाम्रा बाचाहरू हामीले पुरा गर्न सक्छौँ कि सक्दैनौँ भन्दा नागरिकका अपेक्षा के छन् भनेर पनि हामीले हेर्नुपर्ने हुन्छ। नागरिकको अपेक्षा ठुलो देखिनँ मैले। अघि यहाँ भन्नुभयो, चौरी देउरालीकै साथीले भन्नुभयो चौरी देउरालीको पूर्वाधारको अवस्था जीर्ण छ, म मोटरसाइकल लिएर जाँदै गर्दा मेरो खुट्टा भाँचियो। त्यो पूर्वाधारको अवस्था जीर्ण किन भयो होला? हामीले प्रश्न रूपमा देखेका छौँ। औचित्य र आवश्यकताका आधारमा निर्माण गर्नुभन्दा बढी आफ्ना कार्यकर्तामुखी पूर्वाधार विकास गरियो, जसको कारणले गर्दाखेरि ती पूर्वाधार जीर्ण भयो नि। चौरी देउरालीकै कुरा गर्ने हो भने यहाँ कतिपय साथीहरू 5 नम्बरको हुनुहुन्छ होला। 5 नम्बरका साथीहरू 5 नम्बर र अरू नम्बरहरूलाई कति अन्याय गऱ्यौँ सोचिदिनु होला। 5 नम्बरले जे सुविधा पाएको छ अरू वडाहरूले त्यति सुविधा किन पाएनन् होला, समान संरक्षणबाट किन बाहिर परे होलान् भनिदिने कुरा पनि तपाईँहरूले विचार गरिदिनु होला। जस्तो मैले यो इङ्गित गर्न खोजेको कुरा के हो भने 5 नम्बरको बिचबाट एउटा पिच बाटो छ। मैले भन्न खोजेको हुनु पर्दैन भने होइन, हुनुपर्छ, औचित्य र आवश्यकताको आधारमा हुनुपर्छ भन्न खोजेको हो। 5 नम्बरको बिचबाट पिच बाटो हुँदै गर्दा 5 नम्बरको माथिबाट पनि अहिले पिच बाटो बनेको छ। के त्यो औचित्य र आवश्यकता थियो? त्यही पिच बाटो सलम्बुतिर किन तेर्सिएन? त्यही बिच बाटो किन गोठपानी र तल बिर्तातिर किन तेर्सिएन? औचित्य र आवश्यकता त त्यो हुन्थ्यो होला नि त। मेन बाटाहरूलाई हामीले प्राथमिकता दिनुपर्थ्यो होला नि त। त्यसकारण साथी हो, हामीले पनि विचार गरौँ, औचित्य र आवश्यकताका आधारमा पूर्वाधारहरू विकास भयो भने पूर्वाधारको अवस्था जीर्ण हुँदैन, पूर्वाधारको अवस्था स्तरोन्नति हुन्छ। सँगसँगै पूर्वाधारमा लगानी गर्दै गर्दा पूर्वाधारमा गरिएका लगानीहरू आज बालुवामा पानी हालेको जस्तो भएको अवस्था छ। पूर्वाधारमा हामीले वैकल्पिक पूर्वाधारका विकासहरू हुन सक्छन् कि भनेर हेरेको अवस्था पनि हामीले देखेनौँ। हामी सधैँभरि डोजरका बाटाहरूलाई मात्रै प्राथमिकता दियौँ, हामीले वैकल्पिक सवारीका साधनहरूलाई पनि हुन सक्छन् कि भनेर कहिले पनि प्राथमिकता दिएनौँ। प्राथमिकतामा अरू वैकल्पिक सवारीका साधनहरू पनि हुन सक्छन् कि भनेर खोज्ने प्रयत्न गरेनौँ। सायद हाम्रो नेतृत्वले थाहा पाएन कि, सायद हाम्रो नेतृत्वलाई त्यो जानकारी भएन कि, सायद मतदातालाई पनि त्यो कुरा सम्झाइदिनु भएन कि भन्ने मलाई लाग्छ।
त्यसकारणले गर्दाखेरि पूर्वाधार सुधारको निमित्त हामी क्लियर छौँ कि पूर्वाधार सुधारको औचित्य र आवश्यकताका आधारमा पूर्वाधार सुधार हुनुपर्छ र वैकल्पिक सवारीका साधनहरूको व्यवस्थामा पनि हामी जानुपर्छ भन्ने कुरामा हामी प्रष्ट छौँ। अब त्यो सँगसँगै खानीखोला महाभारतको म अस्ति मात्रै गएँ, हेर्नुहोस्, मैले पटक पटक मञ्चबाट भन्ने गरेको छु, नाम पनि महाभारत, जीवनको भोगाई पनि महाभारत, साँच्चै महाभारत रहेछ। के प्रकृतिले ठगेकै कारण महाभारत भएको हो त जीवनको भोगाई? मैले त देखिनँ त्यहाँ त्यस्तो। हो, भौतिक पूर्वाधारले जोड्ने कुरामा र सेवा सुविधामा जोड्ने कुरामा महाभारत कर्णालीभन्दा पनि पछाडि रहेछ, तर त्यहाँको प्राकृतिक सम्पदा त्यसलाई संरक्षण सहितको सदुपयोग गर्न सक्ने अवस्था हुने हो भने महाभारत यति समृद्ध बन्ने अवस्था रहेछ। म एउटा सानो कुरा यहाँलाई भने, महाभारत जलाधारका क्षेत्रले अत्यन्तै धेरै धनी क्षेत्र रहेछ। ती जलाधार क्षेत्रहरूलाई नजिकबाट मैले हेर्ने मौका पाएँ। यसपालि म भूगोलमा महाभारत र खानीखोलाको भूगोलमा पहिलोचोटि गएको हो। थोरै मेहनत गरियो भने त्यहाँ ठुलो माछाहरूको प्लानहरू खडा गर्न सकिने, माछा प्लानका क्षेत्रहरूलाई विकास गर्न सकिने मैले ठुलो सम्भावना देखेँ। त्यसमा पनि ट्राउट फार्महरू सञ्चालन गर्न सकिने ठुलो सम्भावना मैले खानीखोला र महाभारतहरूमा देखेँ। त्यस्तै खानीखोला र महाभारतका जडीबुटीहरूको संरक्षण सहितको सदुपयोग गर्न सक्ने अवस्था हो भने स्थानीय स्तरमा नै हामीले त्यहाँ रोजगारीका अवसरहरू सिर्जना गर्न सक्ने अवस्था मैले खानीखोला र महाभारतहरूमा देखेँ। पूर्वाधारको कुरामा हामीले बाटाघाटालाई मात्रै प्राथमिकता नदिएर त्यहाँ पोडवे जस्ता वैकल्पिक पूर्वाधारलाई लिएर जाने हो भने खानीखोला र महाभारतहरूलाई सजिलै जोड्न सक्ने अवस्था मैले खानीखोला र महाभारतलाई देखेको छु। त्यस्तै रोसीलाई हेर्ने हो भने रोसीको त बडो दयनीय अवस्था रहेछ। फेरि हेर्नुहोस्, रोसीको करिडोरका जति पनि रोसी जलाधार क्षेत्रका खोलाहरू छन् ती खोला बगरहरू सबै बाटोको रूपमा चाहिँ प्रयोग गरिएको रहेछ। बर्खामा ती बाटोको रूपमा परिणत हुन सक्छन्, बर्खामा केही ती बाटोको रूपमा चल्न सक्छन्, केही यही हो हाम्रो दीर्घकालीन विकास होइन। अब हामीले ती विकासका मोडालिटीहरू चेन्ज गर्नुपर्छ, डाँडा डाँडाबाट पोडोवे चलाउन सक्नुपर्छ हामीले। किनभने रोसीका किनारहरूबाट चलाएका बाटाहरू बर्खामा चल्दैन। हरेक वर्ष 2 करोड 4 करोड बजेट हाल्ने र खोसी के ती खोला किनारहरूलाई सफा गर्ने भन्दा बाहेकका काम केही पनि भएन रहेछ। हो, त्यसैले हाम्रा पूर्वजहरूले भन्ने गरेको बालुवामा पानी हाल्ने काम नगर भनेर भनेको कुरा त्यहाँ सार्थकता देखेँ मैले। त्यसकारणले ती चिजहरूलाई बन्द गर्नुपर्छ भन्ने पक्षमा राष्ट्रिय स्वतन्त्र पार्टी छौँ र राष्ट्रिय स्वतन्त्र पार्टीले उठाएको उम्मेदवारको रूपमा खडा भएको म मधु चौलाईको तर्फबाट पनि मैले नजिकबाट अनुभव गरेको कारणले गर्दा त्यहाँको विकासको मोडालिटीलाई पनि चेन्ज गर्नुपर्ने परिस्थिति हामीसँग रहेछ। शिक्षाको कुरा गर्नुहुन्छ भने 61वटा सामुदायिक माध्यमिक विद्यालय हाम्रो काभ्रेको क्षेत्र नम्बर 1 मा छ। आज त्यहाँ गएर हेऱ्यो भने 18-20 जना विद्यार्थी शिक्षकहरू हुनुहुन्छ, विद्यार्थी 5 जना 6 जना हुनुहुन्छ। अब यसलाई पनि सुधार गर्नुपर्ने परिस्थिति छ। यसलाई सुधार गर्दै गर्दा हामीले पढ्दै गर्दा, हाम्रो जमानामा पढ्दै गर्दा टाढैबाट प्रणाम सर भन्ने संस्कृति आज पखला सर भन्नेमा परिणत भएको छ। हामीले त्यो संस्कृतिलाई नै बदल्नु पर्नेछ, विद्यार्थीलाई अनुशासित बनाउनु पर्नेछ, शिक्षालाई पनि उत्पादनसँग जोड्ने शिक्षा दिनुपर्नेछ र हामीले एकीकृत शिक्षा प्रणाली, उत्पादनसँग जोडिने शिक्षा प्रणाली, भूगोललाई पहिचान हुन सक्ने शिक्षा प्रणाली लागू गर्नुपर्ने परिस्थिति छ। त्यो टड्कारो रूपमा हामीले देखेका छौँ र हामी एकीकृत शिक्षा प्रणाली लागू गर्दै गर्दा शिक्षकहरूलाई पनि प्रविधिसँग अभ्यस्त भएको शिक्षक आवश्यक हुन्छ भन्ने कुरालाई हामीले महसुस गरेका छौँ र हामीले सधैँ शिक्षकले मात्र, विद्यार्थीले मात्रै परीक्षा दिने होइन, शिक्षकले पढाएको विद्यार्थी फेल भयो भने त्यो विद्यार्थीलाई पढाउने शिक्षकले पनि परीक्षा दिनुपर्छ। किनभने विद्यार्थी फेल हुनु भनेको शिक्षक फेल हुनु। मैले किन यसो भनेको भने म गाउँ बस्तीहरूमा जाँदै गर्दा आज हामीले त्यो गाउँ बस्ती छोडेर 50 सालमा फर्किएका हाम्रा आदरणीय गुरुहरू आज पनि विद्यालयमा पढाइराख्नु भयो। कहाँबाट कहाँ पुग्यो प्रविधि, कहाँबाट कहाँ पुग्यो प्रविधिको विषयमा उहाँहरूलाई थाहा छैन। मैले हेप्न खोजेको होइन, उहाँहरूलाई राज्यले अभ्यस्त गराउन सकेन, प्रविधिमा अपडेट गराउन सकेन, त्यस खालका ट्रेनिङहरू सञ्चालन गर्न सकेन, जसको कारणले गर्दाखेरि पछाडि पर्यो भन्ने मलाई लाग्छ। र अब उमेरले नेटो काटेको कारणले गर्दाखेरि उहाँहरूले फेरि त्यसलाई लिएर हिँड्न सक्नुहुन्छ, आर्जन गरेर लिएर जान सक्नुहुन्छ र फेरि विद्यार्थीहरूलाई राम्रो शिक्षा दिनुहुन्छ भन्ने कुरामा म विश्वस्त छैन। म विश्वस्त नहुँदै गर्दा मैले फेरि ती शिक्षक साथीहरूलाई पनि के भन्न चाहन्छु भने तपाईँहरूले पनि अब राज्यले एउटा नीति अङ्गीकार गर्नेछ, तपाईँहरूलाई आफ्नो पेसा र व्यवसायबाट अलग गर्दै गर्दा तपाईँहरूका हातमा गोल्डन ह्यान्डसेक दिएर जानेछ र प्रविधियुक्त गुणस्तरीय शिक्षा दिन सक्ने शिक्षक साथीहरूलाई भर्ती गर्नेछ। त्यसकारणले तपाईँहरूले पनि ठाउँ खाली गरिदिनुपर्छ है भन्ने हामी शिक्षा नीति, त्यो खालको शिक्षा नीति बनाउने पक्षमा छौँ। जो अभ्यस्त हुनुहुन्छ उहाँहरूले गरिराख्न पाउनुहुन्छ। र अब रोजगारीका कुरालाई पनि जोड्नुपर्ने हुन्छ। मैले रोजगारीका कुरा जोड्दै गर्दा हामीले सम्पदा र प्रकृतिलाई अधिकतम संरक्षण सहितको सदुपयोग गऱ्यौँ भने रोजगारीका थुप्रै ढोकाहरू खुल्ने सम्भावना मैले देखेको छु। पनौती तपाईँहरू कतिलाई थाहा छ छैन, हामीले पढ्यौँ भिरकुटी तारा उदाइन उत्तर चिन तिब्बत भनेर, तर भिरकुटीको जन्म कहाँ भएको भन्ने कुरा कतिलाई जानकारी छैन होला। तर म राजनीतिमा आउँदै गर्दा मैले थाहा पाएँ भिरकुटीको जन्म पनौतीमा भएको रहेछ र पनौतीमा केन्द्रित पुराना राजनीतिक पार्टीका साथीहरू भिरकुटीको जन्म भएको स्थानमा भिरकुटीको जन्मघर बनाउने वा नमुना घर बनाउने भनेर विवाद गरेर बस्नुभएको रहेछ। जन्मेको ठाउँलाई जन्मघर भनेर भन्नु पनि किन कन्जुसाइ गर्नुपर्ने? त्यसै गरी अरण्यको विषयमा हामीले पढ्यौँ, अरण्यको जन्म पनौतीमा भएको रहेछ। त्यो पनि कस्तो परिवारमा थाहा छ यहाँहरूलाई? पहरी समुदायको परिवारमा, जो आज संरक्षितभित्र परेको छ नेपालमा। त्यो समुदायमा जन्मिएको मान्छेको विषयमा पनि हामीले जानकारी पाएनौँ। त्यस्तै थुप्रै हाम्रा सांस्कृतिक सम्पदाहरू हामीसँग पनौतीमा छ, नवबुद्धमा छ, तिमालमा छ, चौरी देउरालीमा छ। चौरी देउरालीको गणस्थानको विषयमा आज बिहान मात्रै म केही त्यहाँका साथीहरूसँग छलफल गर्दै थिएँ। यस्ता सम्पदा, सांस्कृतिक सम्पदाहरू छन् जसलाई हामीले संरक्षण गर्नुपर्ने र सदुपयोगमा लानुपर्ने अवस्था छ। हेर्नुहोस्, हामी बुद्ध जन्मिएको देश भनेर हामीले गर्व गऱ्यौँ, तर बुद्ध जन्मिएको देश भनेर हामीले गर्व गर्दै गर्दा बुद्धको दाँत त्यहाँ पुग्यो कि पुगेन? श्रीलङ्काले के गर्यो? त्यहाँ टिथ टेम्पल भनेर बनायो, बुद्धको दाँत पुगेको भनेर बनायो र उसले थुप्रै आय आर्जन गर्यो। तर हामीले बुद्ध जन्मेको देश भन्यौँ, बुद्ध च्यापेर बस्यौँ। बुद्ध च्यापेर बस्दै गर्दा कतै बुद्ध मोर्छा पो पऱ्यो कि भनेर हामीले हेरेनौँ। बुद्धसँग जोडिएको 6500 वर्ष पुरानो इतिहास नवबुद्धको, त्यो नवबुद्धको इतिहास ओझेलमा परेको छ। त्यो विषयमा न नागरिक स्तरबाट कहिले आवाज उठ्यो, न नेतृत्व स्तरबाट आवाज उठ्यो। आज ती चिजहरूलाई हामीले उजागर गर्न सकेको अवस्था हुन्थ्यो भने सायद नवबुद्धको टर्निङ पोइन्ट पनि त्यहीँबाट सुरु हुन्थ्यो होला नि। उता तिमालको कुरा गरौँ, तिमाल गुरु रेम्पोछेको पावन भूमि भनेर भनिन्छ। त्रिपिटक र लामा वेदमा हेरियो भने त्रिपिटक र लामा वेदमा के भनिन्छ भने गौतम बुद्धले के भन्नुभएको रहेछ भने म जहाँ जहाँ जन्म लिएर जान्छु त्यहाँ त्यहाँ मेरा तान्त्रिक गुरु जन्म लिएर आउनुहुन्छ, किनभने मलाई तन्त्रविद्या उहाँले सिकाउनुहुन्छ भनेको रहेछ। तन्त्रविद्या सिकाउनका लागि त उहाँ पनि त आउनुभएको रहेछ नि त तिमालमा। किन हामीले यो कुरा उजागर गर्न सकेनौँ? कम्तीमा हामीले यी कुराहरू उजागर गर्न सक्नु पर्थ्यो नि त। पर्यटनका हिसाबले हेर्ने हो भने काभ्रे यस्तो ठाउँ छ जहाँ तपाईँको खानी खोला, महाभारत र त्यस पछाडि बेथानचोक गाउँपालिकाको बिचमा ठडिएर बसेको नारायणथान डाँडो, जहाँबाट 360 डिग्रीमा हेर्न मिल्छ, जहाँबाट नेपालका सारा हिम श्रृङ्खलाहरू देखिन्छ, जहाँबाट नेपालको सबै भूभागहरू देखिन्छ, इन्डियाको ठुलो भूभाग देखिन्छ। आज त्यो छायामा परेर बसेको अवस्था छ। हामी 180 डिग्री हेर्न सक्ने नगरकोटलाई विश्व प्रचार गरिरहेका छौँ। 360 डिग्री हेर्न मिल्ने हाम्रो काभ्रेले बोकेर बसेको नारायणथान डाँडो ओझेलमा परेको छ। नेतृत्वको कारणले पर्यो या तपाईँ हामीले नेतृत्व सही छान्न नसकेर त्यो पर्यो, हामीले हेर्न सकेनौँ। जसको कारणले गर्दाखेरि हाम्रा अवस्था परिवर्तनहरूका लागि हामीले साना साना कुराहरूमा ध्यान नदिएको कारणले गर्दाखेरि हाम्रा अवस्था परिवर्तन हुन नसकेको मैले महसुस गरिरहेको छु। सँगसँगै उत्पादनको कुरा गर्ने हो भने आज उत्पादनको सवालमा म आफैले भन्नुपर्छ, मेरो बुवाले अंशबन्डा गरेर दिएको खेत चौरी देउरालीमा बाँझो छ। मैले राज्यप्रति ठुलो अपराध गरेको छु, किनभने त्यो चौरी देउरालीको मेरो खेतमा उब्जानी हुने धान मैले उब्जानी गरेको थियो भने त्यही धानले मलाई खान पुग्थ्यो। मैले खेत बाँझो राखेर राज्यलाई आयात गर्नुपर्ने परिस्थिति सिर्जना गरिदिएँ। त्यसकारण राज्यमाथि मैले अन्याय गरेँ नि। मैले राज्यमाथि अन्याय गर्दै गर्दा मेरो गाउँपालिकाले त्यो खेत बाँझो राखे बापत जरिवाना तिर्नुपर्छ तिमीलाई भनेर कहिले पनि त्यो नीति निर्माण गर्न सकेन, जसको कारणले गर्दाखेरि खेतबारीहरू बाँझा भए। म घर दैलो गर्न जाँदै गर्दा मैले चाहे त्यो रोसीको फेदबाट खानी खोला महाभारतको लेकसम्मलाई हेर्दै गर्दा घर देखेँ, दैलो देखेँ, तर दैलो उगार्ने मान्छे देखिनँ। यो परिस्थिति कसले सिर्जना गर्यो? अब यो परिस्थितिलाई हामीले बदल्नुपर्ने अवस्था छ नि हामीसँग। त्यसकारणले हामीले के गरिरहेका छौँ भने हामी स्पष्ट आफ्ना अवधारणासहित ती बाँझा बसेका जमिनहरूलाई उर्वर बनाउने कुरा, प्रकृतिको अधिकतम संरक्षण सहितको सदुपयोग गर्ने कुरा, जङ्गलमा भएका चिजहरूलाई फरेस्ट फार्मिङमा लाने कुरा। हेर्नुहोस्, फरेस्ट फार्मिङको कुरा गर्दै गर्दा नवबुद्ध मलाई आफैलाई थाहा थिएन, नवबुद्धको तपाईँको त्यो भिडाबारी साइडमा मयुर पाइन्छ भन्ने कुरा थाहा थिएन। म यसपालि मतदाताहरूको बिचमा जाँदै गर्दा त्यो भिडाबारीको टारमा मयुरहरूको बथान देखेँ, कतिपय साथीहरूलाई थाहा छैन होला। हामीले त्यो मयुरहरूको फार्मिङ गर्ने र त्यहाँ मयुर पाइन्छ भनेर यदि प्रचार प्रसार गर्ने हो भने मयुर अवलोकन गर्नका लागि भने पनि त मान्छेहरू आउँछन् होला नि। त्यहाँ हाम्रो आन्तरिक पर्यटकको पनि फलो हुन्छ होला नि त, आन्तरिक पर्यटकहरूको पनि त त्यहाँ व्यवस्थापन गर्न सकिन्थ्यो होला, त्यहाँका उत्पादनहरूलाई पनि त त्यहाँ खपत गराउने बाटो बनाउन सकिन्थ्यो होला नि। हामीसँग यस्ता धेरै चिजहरू छन् जुन चिजहरू हामीले न सदुपयोग गर्न सक्यौँ न हामीले संरक्षण गर्न सक्यौँ। हो, हामी प्रकृति र सम्पदाको अधिकतम संरक्षण सहितको सदुपयोग नै हाम्रो अवस्था परिवर्तनको आधार हो भन्ने मूल नाराका साथ अगाडि बढेका छौँ। त्यस कारणले गर्दा हाम्रा यी नाराहरूलाई साकार गर्नका निमित्त सम्पूर्ण तपाईँ घन्टी प्रेमी साथीहरूले एकचोटि उम्मेदवार को उठ्यो भनेर उम्मेदवारसँग चित्त दुखाएर बस्ने होइन, आफ्नो ठाउँमा उभिएर अहिले पार्टी जिताउने अभियानमा लाग्दिनु हुन म हार्दिक अनुरोध गर्दै मेरा भनाइ टुङ्ग्याउँछु। धन्यवाद।